2070 साल जेठ 5 गतेबाट सुरुवात गरिएको बागमती सरसफाइ अभियान तत्कालीन मुख्य सचिव लीलामणि पौडेलजी गुल्मी जिल्लामा जन्मिनु भएको थियो। उहाँले मलाई, म एउटा हस्पिटल चलाएर बसेको, व्यवसाय गरेर बसेको मान्छे, तपाईँले एम्बुलेन्स लिएर, तपाईँको स्टाफ लिएर हस्पिटलको एउटा नेतृत्व गरिदिनुहोस् भनेर मलाई चाहिँ उहाँले चाहिँ भन्नुभयो। र मैले त्यो दिनबाट, उहाँको मुखबाट निक्लेको दिनबाट आजसम्म नेपालमा रहँदासम्म र नेपालबाट बाहिर जाँदासम्म र देश विदेशमा रहँदा पनि, देश विदेशबाट पनि मैले नेपालका लागि फाइदा हुने किसिमका सन्देशहरू मैले आफ्नो फेसबुक भाइरलबाट पठाइरहेको कुरा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरेर अब म यहाँ जतिजना व्यक्तित्व हुनुहुन्छ, आज हाम्रो कार्यक्रम 8 बजेबाट सुरुवात हुने थियो। प्रमुख अतिथिज्यूलाई अलिकता स्वास्थ्य खराबीका कारणले उहाँ अलिकता आउन ढिला भइसकेपछि आज मैले यहाँहरूसँग हात जोडेर माफी माग्नुपर्छ कि कार्यक्रम अलिकता ढिला भएको छ र टाइम अलिकता चाहिँ लिइरहेको छ, यसलाई चाहिँ अन्यथा नलिदिनु होला। जहाँ जहाँ बस्नुभएको छ यो कार्यक्रमको अन्तिम अब धेरै छैन, अब हामीले समापन गर्ने बेला आइसकेको छ। हामीले 9:30 बजे भनेका थियौँ, तर 9:30 बजेसम्म हामीले सकेनौँ, केही 5-10 मिनट टाइम सकिनलाई लाग्ला। विनम्रताका साथमा बसिदिनु होला। पियास लागेको छ भने पानी, भोक लागेको छ भने चिया र बिस्कुटको व्यवस्था हामीले गरेका छौँ, त्योभन्दा बढी हामीले केही गर्न सकेका छैनौँ। र सम्पूर्ण महानुभावहरूले आज यो अभियानभित्र काम गर्दै गर्दा म अभियानको विषयमा अलिकता चाहिँ व्याख्या गर्न चाहेँ। यो अभियान तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी दाईले भनिसक्नु भएको छ। उहाँले यो अभियानलाई 2074 साल अब हामीले बागमती त सुरुवात गऱ्यौँ, तर बागमतीमा बग्ने फोहोरलाई हामीले मुहानबाट चाहिँ यदि रोकेनौँ भने अब हाम्रो फोहोर यहाँ सकिनेवाला छैन। त्यस भएको हुनाले हामीले बाटा, पाटी, पौवा, कलेज, मन्दिरहरूबाट चाहिँ सरसफाइ गरौँ भन्दै गर्दा हामीले चक्रपथलाई रोज्यौँ र चक्रपथ सरसफाइ अभियान 2074 साल वैशाख 2 गतेबाट तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजीलाई बोलाएर हामीले यो भव्य कार्यक्रमको उद्घाटन गऱ्यौँ। तर त्यतिखेर उद्घाटन गर्दा मलाई च्यालेन्ज आएको थियो। हजुर, म यहाँहरूलाई चाहिँ यो कुरा भन्न जरुरी छ। लोकबहादुर टन्डनले अब चाहिँ चक्रपथ सफाइ गर्छ भनेर कालो 2 करोडका गाडी चढेर आएर कालो सिसाबाट लुकेर हेर्दै गर्ने साथीहरूलाई मेरो विनम्र अनुरोध छ, उहाँहरूले अहिले आएर धन्यवाद टन्डन भनेर भन्नुहुन्छ, तर मलाई धन्यवाद भन्दा पनि यो अभियानमा जोडिएका सम्पूर्ण हातहरूलाई चाहिँ धन्यवाद दिन विनम्र अनुरोध गर्दछु। मैले गरेर भएको होइन। यदि यो अभियानभित्र यहाँ आर्मी, सशस्त्र पुलिस, महानगरपालिका र सोसल भोलिन्टियर काम गर्ने सम्पूर्ण व्यक्तित्वहरू, कलेज, स्कुल, सम्पूर्ण व्यक्तित्वहरूको यदि उपस्थित नभएको भए सायद यो अभियान यहाँ आइपुग्ने थिएन।
म एउटा कार्यक्रम ल म पछि कुरा गर्छु।
र आज मैले चाहिँ यो अभियानभित्र हामीले 100 हप्ता पुर्याएका छौँ। यो 50 हप्तामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, शक्ति बस्नेतज्यू अनि गृहमन्त्री रामबहादुर बादलज्यू लगायतका विभिन्न व्यक्तित्वहरूलाई पनि बोलाएर हामीले चाहिँ 50 हप्ता मनाएका थियौँ। 50 हप्तामा केही कमी कमजोरी भएका थिए, हामीलाई पनि त्यतिखेर प्रमुख अतिथि अलिकति ढिला आइदिएका कारणले हामीले अलिकति कार्यक्रमलाई लामो गर्न परेको थियो र अहिले पनि अलिकति चाहिँ लामो गर्न बाध्य भएका छौँ। यसलाई चाहिँ यहाँहरूले घाम अथवा भोक भनेर चाहिँ नभनिदिनु होला। मैले यहाँहरूसँग यो टाइमको भिख मागेको छु, मलाई यो भिख हजुरले पक्कै पनि दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। मलाई पक्कै पनि यहाँहरूले लिएको टाइमलाई मेरो लागि भिख सम्झिनु होला र यो कार्यक्रमलाई सफल बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यो अभियानले 100 हप्ता कार्यक्रम गर्दै गर्दा बागमतीबाट प्रेरित भएर यहाँ बागमतीका अभियन्ताहरूलाई मैले धेरै देखेको छु। अब मैले सबैको नाम लिएँ भने यहाँ मैले भने अघि नै टाइम पुग्दैन भनेर, त्यस भएको हुनाले मैले सबैलाई आँखाको नजरबाट सबैलाई हेरिरहेको छु। सबैले चाहिँ म म भनेर सम्झिदिनु होला, मैले सम्झिरहेको छु। प्लिज मलाई चाहिँ माफ गरिदिनु होला, मैले धेरै सबैको नाम लिन सकिरहेको छैन। र 100 हप्तामा हामी करिब 40,000 अभियन्ताहरूले चक्रपथ सरसफाइ गरिसकेका छौँ। अहिलेसम्म 1500 टन फोहोर चक्रपथबाट चाहिँ हामीले उठाइसकेका छौँ। हाम्रो अभियानको सुरुवात ग्रिन सिटी हस्पिटलको प्राङ्गणबाट भएको थियो। सरसफाइ बढी गरौँ, हस्पिटलमा कम आउँ भन्ने उद्देश्यका साथमा सुरुवात गरेको अभियानले आज 100 हप्ता पार गरेको छ। यो 100 हप्ता पार गर्दै गर्दा नेपालमा मलाई पक्कै पनि विकास हुन्छ। अब स्थानीय निकायमा निर्वाचित व्यक्तित्वहरू आउनुभएको छ, एउटा वडामा एउटा अध्यक्ष र 4जना सदस्यज्यूहरू हुनुहुन्छ। अब पक्कै पनि उहाँहरूले चाहिँ चुनाव जिते जस्तै गरेर भोट जिते जस्तै गरेर फोहोरलाई पनि त्यसै गरी जित्नुहुन्छ होला भनेर आशा गरेको त्यो आशा निराशामा परिणत भएको छ। अहिलेसम्म एकजना स्थानीय निकायका व्यक्तित्वहरूको उपस्थिति भएर हामीलाई यो सरसफाइमा साथ पाएका छैनौँ। आज पनि यो चाहिँ एउटा नमुनाको रूपमा उपस्थित भएको छ। विशेष गरेर यो मन्त्रीज्यूलाई मैले यो कुरा यहाँ जानकारी गराएँ। अब स्थानीय निकायलाई कसरी बाटोमा उता।
सरसफाइ अभियानले कोटेश्वरदेखि भगवान बाउ, यो स्वयम्भू भगवान बाउसम्म हामीले चाहिँ सरसफाइ गर्दै गर्दा हामीले बाटोमा धेरै चाहिँ गरिब असहायहरू व्यक्तित्वहरूलाई पनि भेटेर फोहोरको डुङ्गुरमा सुतेका मान्छेहरूलाई ल्याएर हप्तौँ मैले हस्पिटलमा राखेर फ्रीमा औषधि उपचार पनि गरेको छु। मलाई चाहिँ यो भनिरहन जरुरत छैन, तर मन के लाग्यो भन्दाखेरि यो अभियानले बाटोमा फोहोर गर्नेलाई मात्रै होइन कि बाटोमा दुःख पाएका मान्छेहरूलाई पनि सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथमा यो अभियान मैले चाहिँ यहाँहरूका अगाडि ल्याएको छु। अब मैले धेरै लामो समय किन लिन चाहेन भने मानिस व्यक्तित्वहरूलाई चाहिँ धेरै तिर्खा भोक लागेर आत्तिए जस्तो मैले देखेको छु, तर यसलाई चाहिँ एउटा सन्देशको रूपमा यहाँहरूले चाहिँ लिइदिएर जानुहुनेछ। अब स्कुल, कलेज, हस्पिटल सबैले चाहिँ फोहोर बाहिर बाटोमा फाल्नु हुँदैन। अब फोहोर फाल्ने मान्छेलाई हामीले ठाउँको ठाउँमा कारवाही गर्नुपर्छ र हामी अभियन्ताहरूलाई चाहिँ मैले विनम्र अनुरोध गर्छु, अनि अभियन्ताका आँखाले बाटोमा फुलेका फुलहरू र यही कम्पाउन्डभित्र पनि फुलेको फुलहरू अभियन्ताका आँखाले देखेको छैन। फोहोर कहाँ छ भनेर फोहोर मात्रै देख्ने गर्छ हाम्रा अभियन्ताका आँखाहरूले। म बाटोमा हिँड्दाखेरि मैले जहाँ पनि फोहोर देख्ने गर्छु, मेरो आँखाले देखेको फोहोर सायद सम्पूर्ण अभियन्ताका आँखाले पनि त्यही फोहोर देखेको होला भन्ने मैले आशा गरेको छु। र विशेष गरेर हामीले बागमती सरसफाइ गर्दै गर्दा, घर दैलो कार्यक्रम गर्दै गर्दा आलोकनगरमा हामीले चाहिँ धेरै राम्रो चाहिँ परिवर्तन ल्याउन सफल भयौँ र आजसम्म सयौँ हप्ता पुग्दासम्म आलोकनगरलाई चक्रपथ सरसफाइबाट हामीले धेरै सहयोग गरिरहेका छौँ। घर दैलो कार्यक्रम गर्दै गर्दा त्यहाँ अहिले ध्रुव पौडेलजी आउनुभएको छ, प्रमिला पौडेलजी आउनु भएको छ। उहाँहरूको नेतृत्वमा करिब 40-50 जना आलोकनगरबाट चाहिँ उपस्थित भएको कुरा मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र हामीले चक्रपथ सरसफाइ अभियानमा करिब 400 रुखमा रङ लगायौँ र आज बाटोमा हिँड्दै गर्दा ठोस फोहोरहरू छैन, एकदम कम। अब 90% फोहोर उठिसकेको छ। हामीले डोजर लगाएर चाहिँ फोहोर उठायौँ, 40 दिन डोजर लगाएर हामीले चाहिँ फोहोर साफ गऱ्यौँ र बाटोमा भएका माटाका ढिस्काहरू सब हटायौँ, रुखमा रङ लगायौँ र यसलाई चाहिँ हामीले चाहिँ धेरै परिवर्तन गरेका छौँ। अब हामीले सिङ्गो नेपाल परिवर्तन गर्न सक्छौँ होइन, हाम्रो एरिया, हाम्रो टोल, हाम्रो एरिया आँखाले भ्याउने एरिया कमसेकम एउटा सफल अभियानले 5 किलोमिटर भ्यायो भने यो देश सफा हुन बेरै लाग्दैन। र विशेष गरेर नेपालमा अहिले चाहिँ स्थानीय निकायको चुनाव जितेर जाने व्यक्तित्वहरू उहाँहरूले चाहिँ यो देशलाई परिवर्तन गर्ने हो भने एक हप्ता पनि लाग्दैन, एक हप्तामा देश क्लियर हुन्छ भन्ने मैले चाहिँ बुझेको छु। र विशेष गरेर महिला समूह तिलगङ्गा आँखा, तिलगङ्गा महिला समूहका महिला दिदीबहिनीहरू मैले यहाँ आशा बहिनीलाई पनि देखेको छु। र अपाङ्गहरू भनेर चाहिँ भन्ने गर्दा डिसेबल व्यक्तित्वहरू जहाँ राजु कटवालजीको नेतृत्वमा उहाँहरूले सिटी बजाएर सफल व्यक्तित्वहरू जो चाहिँ सपाङ्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाटोमा उतार्ने अभियान पनि हामीले सुरुवात गरेका हौँ। त्यस भएको हुनाले निदाएको मान्छे यदि नाटक गरेको छ, नाटक गरेर निदाएको छ भने त्यो मान्छेलाई उठाउन गाह्रो हुन्छ, यदि चाहिँ हल्का निदाएको छ भने त्यो मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ। अब हामी उठ्नु जरुरी छ, हामी देश परिवर्तन गर्नुपर्छ। अब मैले धेरै कुरा भनिसकेँ र अब विशेष प्रमुख अतिथिले पनि यो कुराहरूलाई चाहिँ व्याख्या गरिदिनुहुन्छ भन्दै आजको कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण अभियन्ताजीहरू देशभरिबाट चाहिँ आउनु भएको छ। यहाँ चितवनबाट मैले देखिरहेको छु, बुटवलबाट देखिरहेको छु, पोखराबाट धीरेन्द्र शाहजीलाई मैले यहाँ देखिरहेको छु। उहाँ चाहिँ धेरै चाहिँ राम्रो काम गर्ने मलाई लाग्छ। उहाँले चाहिँ अहिले यही अभियानको लागि चाहिँ उहाँ अहिले सिराहादेखि आउनु भएको छ। उहाँ सिराहाको सफाइ अभियानमा धेरै राम्रो काम गर्नुभएको छ। उहाँले चाहिँ सार्वजनिक ठाउँमा टोयलेटहरू धेरै बनाएर धेरै मान्छेहरूलाई चाहिँ सहयोग गर्नुभएको छ।
हुन्छ सर, कुनबाट गरौँ सर?
जस्तै अहिले हाम्रो चितवनबाट
हुन्छ
अपिलजी आउनुभएको छ। उहाँले चाहिँ चितवन सरसफाइ अभियानमा उहाँले हप्ता महिनाको दुईचोटि गर्छु भनेर भन्नुभएको थियो।
तलबाट लिनु सर।
आजैबाट उहाँले चाहिँ प्रतिबद्धता गर्नुभएको छ। अब हामी महिनाको चारचोटि नै प्रत्येक शनिबार चाहिँ सरसफाइ गर्नेछौँ भन्ने प्रतिबद्धता उहाँले दिनुभएको छ। यिनी कुराहरू राख्दै विशेष गरेर आज प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिहरूले यहाँ आएर चाहिँ जुन टाइम दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्ना दुई शब्द यहीँबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ यसै कार्यक्रमका सभापति र चक्रपथ सरसफाइ अभियानका संयोजक, बागमती सरसफाइ अभियानका अभियन्ता, तिनौँ सरसफाइ अभियानका उहाँ संरक्षक हुनुहुन्छ। तिनौँ चक्रपथ जस्तै अहिले तिनौँमा चाहिँ निकै राम्रो भएको छ।
हामी जताततै फैलाउँदा हुन्छ, केही फरक पर्दैन। लीलामणि सर चाइना गएर पनि तपाईँको सफाइ गर्नुहुन्छ। हाम्रो वास्तवमा सम्झिने भने चाहिँ आज चाइनामा हुनुहुन्छ आदरणीय व्यक्तित्व गुल्मीले माटो जन्माएका मेरा अग्रज हुनुहुन्छ लीलामणि पौडेल सरलाई सम्झिन चाहन्छु र उहाँको सम्मानमा एकपल्ट जोरदार ताली बजाउनुहोस् कृपया प्लिज। र सम्झिन चाहन्छु माला दिदी हुनुहुन्छ, सम्झिन चाहन्छु दिदी नजिक हुनुहुन्छ, दर्शन गरे हजुरलाई। यसै कञ्चन दिदी हुनुहुन्छ, सम्झिन चाहन्छु। यसै गरी सबैलाई सम्झिन चाहन्छु। आलोकनगरको 100 हप्ता पुगेको छ, आलोकनगरमा एकपल्ट जोरदार ताली बजाउनुहोस् कृपया प्लिज। आलोकनगर सम्पूर्ण दिदीहरूलाई। यसै गरी नोभेम्बर एजेन्सीबाट केदार नेपालजी हुनुहुन्छ, सम्झिन चाहन्छु। र यसै गरी अब मैले सम्मानको कार्यक्रम जम्मा 5 मिनट सक्नेछु, त्यसपछि हाम्रो आजको प्रमुख अतिथि कार्यक्रम चाहिँ हामीले धेरै कुरा केही कुरा दिनुहुनेछ। उहाँ वन तथा वातावरण मन्त्री हुनुहुन्छ र भूपाल सरको स्पिचबाट उहाँ भूपाल सर 21 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। उहाँले केही कार्यक्रम सम्बोधन गरेर आजको कार्यक्रम समापन हुन्छ। र मैले बोलाउन चाहन्छु अगाडि आइदिनुला सावित्री प्रजापति हुनुहुन्छ, सम्मान दिनुको लागि अगाडि आउनुहोला। र कार्यक्रमका आदरणीय व्यक्तित्व प्रमुख अतिथि विशिष्ट अतिथि र सभापतिज्यूबाट मायाको चिन्ह दिन आग्रह गर्न चाहन्छु मैले। छिट्टो आइदिनु होला। यसै गरी देवराज काफ्लेजी हुनुहुन्छ, देवराज काफ्ले हुनुहुन्छ, फुलबारीबाट हुनुहुन्छ, तोलेफ पौडेल बुवा हुनुहुन्छ, ज्येष्ठ बुवा हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छौँ। र यसै गरी हरि नेपाल हुनुहुन्छ, सम्झिन चाहन्छु। यसै गरी अपी घिमिरे सर हुनुहुन्छ, सरलाई स्वागत गर्न चाहन्छु। यसै गरी धीरेन्द्र केआर सर हुनुहुन्छ, धीरेन्द्र सर यहाँलाई सम्झिन चाहन्छु, सर अगाडि आइदिनु होला। र यसै गरी श्याम पराजुली सर हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। कौशल्या अधिकारी दिदी हुनुहुन्छ, सम्झिन चाहन्छु, कतापट्टि हुनुहुन्छ। यसै गरी कृष्ण भक्त वाग्ले हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। यो सम्मान मनोबल बढाउने सम्मान हो, यसमा कुनै शङ्कै नगर्दा हुन्छ, किनकि यो सम्मानले अझै उहाँको मनोबल, अझै उहाँको देशप्रेम, अझै उहाँको चाहिँ सफाइमा योगदान होस् भन्ने चाहिँ हामीले यो अभिव्यक्ति व्यक्त गर्न चाहन्छौँ। यसै गरी कृष्ण भक्त वाग्लेजी हुनुहुन्छ, यसै गरी मिना पौडेल हुनुहुन्छ, यसै गरी देवीप्रसाद अधिकारी हुनुहुन्छ, र यसै गरी राजन बस्नेतजी हुनुहुन्छ, राजन बस्नेत, यसै गरी भरतपुर स्वास्थ्य अभियानबाट हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। यसै गरी आरती घिमिरेजी हुनुहुन्छ, भरतपुर क्यान्सर हस्पिटलबाट सम्झिन चाहन्छु। र यसै गरी गोविन्द बिरारीजी हुनुहुन्छ, जो हामीलाई यहाँबाट बागमतीसम्म अथवा चाहिँ कोटेश्वर कलङ्गीसम्म चाहिँ जसले हामीलाई डोका, नाम्ला, कुटो, कोदालो, साउन्ड सिस्टम बोकेर चाहिँ पूर्ण भएको छ, गोविन्द बिरारीज्यूलाई सम्झिन चाहन्छु।
हजुरको नाम मिलेको छैन हजुर। हजुरले चाहिँ अगाडिबाट कलेक्सन गर्नुहोस्, अगाडि हेल्प डेस्क राखेको छ अगाडिबाट हजुर, त्यो चेन्ज गरेर लानुहोस् हजुरको।
यसै गरी केदार तामाङजीलाई सम्झिन चाहन्छु, ग्रिन सिटी हस्पिटलका दुवै चालक हुनुहुन्छ, सम्झिन चाहन्छु हजुरलाई प्रति। र यसै गरी गोविन्द बिरारीज्यू, यसै गरी सुदन अधिकारीज्यू हुनुहुन्छ, यसै गरी सुन्दर खनाल हुनुहुन्छ, यसै गरी सुनिल आमात्य तारदारीबाट हुनुहुन्छ, सम्झिन चाहन्छु। यसै गरी जनक दाहाल हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। यसै गरी शेखर केसी हुनुहुन्छ, अहिलेको युवा जुझारू, उहाँलाई चाहिँ व्यक्तिगत सम्मान पनि गर्न चाहन्छु, शेखर केसीलाई सम्मान गर्न चाहन्छु। यसै गरी मैले अघि नाम लिइसकेको थिएँ, हामीलाई निकै सहयोग गर्ने आदरणीय व्यक्तित्व ट्राफिक प्रहरी बसपा विशेष साहब हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। र यसै गरी मोहन विक्रम सरलाई सम्झिन चाहन्छु, सर साहब इन्सपेक्टर साहबलाई।
दिदी हजुरको नाम मिलेको छैन है, पछि चेन्ज गरेर लानुहोस् न।
र यसै गरी मैले कहीँ नाम छुट्याएँ भने चाहिँ क्षमा चाहिँ माग्न चाहन्छु। र एकपल्ट मैले संस्थाको नाम फेरि भन्न चाहन्छु र त्यसपछि हाम्रो कार्यक्रम लगभग लगभग आज कार्यक्रम अन्तिम अन्तिम चरणमा आउनेछ। र कहीँ मैले नाम छुट्याएँ भने चाहिँ क्षमा याचना माग्दै मैले फेरि नाम भन्न चाहन्छु। क्लिन कास्टबाट केपी खनाल, ग्रिन सिटी हस्पिटलबाट को हुनुहुन्छ मनिष देवाडी, उहाँले सम्मान दिनुलाई।
सर नमस्ते।
यसै गरी सशस्त्र प्रहरी बलबाट को हुनुहुन्छ एसएसपी रत्न दादा हुनुहुन्छ, दादालाई सम्मानको लागि अगाडि बढाउन चाहन्छु मैले। रत्न पोखरेल सर हुनुहुन्छ, मैले अघि नाम लिइसकेको थिएँ। त्यसै गरी उहाँको सम्मानको लागि जोरदार ताली बजाउँ साथीहरू। हामी अन्तिम अन्तिममा छौँ। जय बागमती, जय चक्रपथ नारासहित लगाएर अहिले हामीले चाहिँ साथ दिनुहुनेछ। यसै गरी चक्रपथ सरसफाइ अभियान तथा सुन्दरता अभियानबाट हुनुहुन्छ लक्ष्मी कैलाश सर हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु मैले। यसै गरी प्रगतिशील मञ्चबाट हुनुहुन्छ रवि सर हुनुहुन्छ। यसै गरी नेपाल आर्मीबाट हुनुहुन्छ, सम्मान दिनु होला। यसै गरी आरती फाउन्डेसनबाट हुनुहुन्छ, खप्तर विकास फाउन्डेसनबाट हुनुहुन्छ, बौद्ध युथ सर्कलबाट हुनुहुन्छ, फोटो नेपालबाट हुनुहुन्छ, सारा खबरबाट हुनुहुन्छ। चक्रपथ सरसफाइ अभियान ताराबहादुर कुँवर बुवालाई सम्झिरहेको छु मैले, धेरैपल्ट नाम लिएका छु, देखेको छैन। र ताराबहादुर कुँवर चक्रपथ सरसफाइ अभियान 2071 तिर हुनुहुन्छ भने सम्मान दिनुला, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
आउँदैछ, नाम आउँदैछ।
र यसै गरी।